नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम परदेशीको सन्देशमा। म कार्यक्रम प्रस्तोता मिन अधिकारी। यति बेला कार्यक्रम परदेशीको सन्देश रेडियो साथी एफएम 95 मेगाहर्ज र अनलाइन हाल खबरबाट एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रम परदेशीको सन्देशमा आज हामी विशेष गरेर परदेशमा रहेका व्यक्तित्वहरूसँग, परदेशमा रहेका आदरणीय स्रष्टाहरूसँग हामी विशेष कुराकानी गर्ने गर्दछौँ र परदेशीको सन्देश परदेशमा रहेर पनि नेपालीहरूलाई माया गर्ने, नेपाललाई माया गर्ने, नेपालीपनलाई माया गर्ने, नेपाली कला संस्कृति र परम्परा रीतिरिवाजलाई माया गर्ने स्रष्टाहरूसँग आज विशेष कुराकानी गर्दैछौँ। आज हामीसँग प्रत्यक्ष कुराकानीका लागि परदेशबाट, भारतबाट हुनुहुन्छ एकदमै एकदमै देउडा गीतको लोकप्रिय व्यक्ति, देउडा श्रेष्ठ, देउडा रचनाकार एकदमै अमरराज न्यौपाने आज हामीसँग जोडिनु भएको छ। धेरै समयपछि उहाँ परदेशमा बाट थुप्रै कला संस्कृति देउडामा चाहिँ धेरै आवाजहरू निकालिसक्नु भएको छ, धेरै स्रष्टाहरू रचनाहरू गरिसक्नु भएको छ, थुप्रै कलाकारहरूले उहाँले लेखेका गीतहरू पनि गाइसक्नु भएको छ। यस्तो व्यक्तित्व हुनुहुन्छ सुदूर तथा मध्यपश्चिमका देउडा संस्कार, देउडा रीतिरिवाज, देउडा परम्परालाई जगेर्ना गर्ने उद्देश्यका साथ उहाँले थुप्रै देउडाहरू रचना गर्नुभएको छ। यस्ता व्यक्ति हुनुहुन्छ अमरराज न्यौपाने, जो कालीकोट जिल्लामा जन्म भई हाल बर्दिया बसोबास, बर्दिया थाई बसोबास, बर्दियाको राजापुर नगरपालिका वडा नम्बर 8 मा थाई बसोबास हुनुहुन्छ। कामको सिलसिलामा उहाँ परदेशतिर हुनुहुन्छ। आज उहाँलाई स्वागत गर्न पाउँदा हामी पनि धेरै भाग्यमानी ठानिरहेका छौँ। यहाँहरूलाई कार्यक्रम परदेशीको सन्देशमा स्वागत छ।
नमस्कार, thank you so much sir.
आराम हुनुहुन्छ?
आरामै छु, तपाईँतिर भन्नुहोस्, तपाईँको माया आशीर्वादले आरामै छु।
एकदमै ठिकै छ। परदेशमा हुनुहुन्छ, परदेशको कुन ठाउँमा हुनुहुन्छ नि अहिले?
म उत्तराखण्डको मसुरी देहरादुन उडिस्टर स्कुलमा छु।
एकदमै उत्तराखण्ड हुनुहुन्छ, मसुरीमा हुनुहुन्छ। त्यहाँको हावापानी र नेपालको हावापानी के छ, कस्तो छ?
हावापानी त हाम्रो पहाड जस्तै कालीकोट जस्तै छ, चिसो टाइममा चिसो, तातो टाइममा पनि त्यति तातो हुन्न, ठिकै छ, राम्रो छ मौसम।
कामको सिलसिलामा परदेश हुनुहुन्छ, जुन भारतमा हुनुहुन्छ, भारतको वातावरण र नेपालको वातावरण के कति फरक छ, कस्तो छ?
बर्दियाभन्दा धेरै फरक छ। हाम्रो पहाड कालीकोट जस्तै छ। अहिले पनि युनिफर्ममा ज्याकेट स्वेटर पहिन्नुपर्छ। अब बर्दियातिर त गर्मी होला, त्यो त त्यहाँको मौसम पनि त्यस्तै हो। यहाँ धेरै फरक छ त्यहाँ र बर्दिया र यो मसुरी भन्नुपर्दा।
एकदमै हामी कार्यक्रम परदेशीको सन्देशमा छौँ। परदेशीको सन्देशमा तपाईँ परदेशमा हुनुहुन्छ, परदेशमा रहेर पनि नेपालमा रहेका आफन्त, साथीभाइ, इष्टमित्र थुप्रैलाई सम्झिन पनि सक्नुहुन्छ। सम्झिने कार्यक्रम पनि एउटा रह्यो। तपाईँ आफैभित्र कलाको खानी हुनुहुन्छ, तपाईँ एकदमै देउडाको खानी पनि हो, एकदमै देउडाको खानी हुन्छ।
हुन्छ हुन्छ हुन्छ, म सम्झौँला।
देउडालाई
हुन्छ, म सम्झौँला। मेरो स्टार्टिङमा एउटा देउडा, म देउडा सर्जक, म एउटा गायक त होइन, एउटा सर्जक भएको नाताले म एउटा देउडा टुक्काबाट स्टार्ट गर्छु है त।
हस् हुन्छ, सुरु गर्नुहोस्।
सम्झना छ साथी एफएम दर्शन सबैकन, सम्झना छ साथी एफएम दर्शन सबैकन, आज म छुट्टिने छैन मनको नभइकन, आज म छुट्टिने छैन मनको नभइकन। यता बोल्ने न्यौपाने छ उता अधिकारी, यता बोल्ने न्यौपाने छ उता अधिकारी, मेरो पेट भरिने छैन कसैको भागमारी, मेरो पेट भरिने छैन कसैको भागमारी।
यति मिठो देउडा प्याटल हान्नुभयो, प्याटल सँगसँगै हामीलाई सबैलाई सम्झिनु भयो र देउडा स्रष्टा तपाईँले थुप्रै गीत पनि लेख्नु भएको छ।
हजुर हजुर।
परदेशमा बस्दै गर्दाखेरि यी देउडा कसरी उब्जिन्छन्? परदेशमा काममा बिजी पनि हुनुहुन्छ होला।
अब यस्तो छ, आफू जहाँ कामको सिलसिलामा जता गए पनि, जुन ठाउँ गए पनि आफ्नो जन्म जन्मभूमि, आफ्नो कला संस्कृति त भुलिँदैन मेरो हिसाबबाट। मैले जुन ठाउँबाट मेरो जागिर एक ठाउँमा छ, मलाई जागिरको मेरो फर्स्ट प्रायोरिटी त लिएको छु, तर पनि मैले आफ्नो कला संस्कृतिले म गाउँ नगाए तापनि मैले देउडा गीत थुप्रै लेख्दाखेरि मौका परे अनुसार लाइभ देउडा गाउँदाखेरि त्यहाँ बर्दिया आएको टाइममा या कालीकोट आएको टाइममा पनि मैले आफ्नो कला संस्कृतिलाई बिर्सेको पनि छैन र भुलेको पनि छैन। मैले आफ्नो तह र तब्काबाट मैले आफ्नो कर्णालीको सभ्यता पहिचानलाई बचाइराखेको छु।
एकदमै सबैभन्दा सुरुवात तपाईँले देउडा लेख्नु भएको कुन गीत हो? यसो सम्झनामा के छ, यसो सुनाउनुहोस् न।
माया कि फर्स्ट एल्बम हो। हेलो,
हजुर, सबैभन्दा पहिला गीत
मेरो फर्स्ट एल्बम माया पाएकी भन्ने एल्बम हो। त्यो असमको एउटा इन्द्र ओखडा दाई र गौरी भट्ट दिदीको आवाज र मेरो लय शब्द बनेको थियो। त्यो एल्बमबाट मैले आफ्नो पाइला अगाडि चालेको हुँ र अहिलेसम्म आउँदाखेरि मलाई अमराज भनेर सबैले चिन्नु भयो।
के छ त्यो केही टुक्का सुन्न सक्ने अवस्था के छ?
मजाले सुन्न सकेँ सर, मजाले सुन्न सकेँ। त्यो मलाई मेरो स्वरले त साथ दिँदैन, म एउटा लेखक हो, मलाई गायक होइन, तर बट म त्यो टुक्का त्यो उसमा गुनगुनाउँछु है त।
एकदम एकदम टुक्का टुक्का
माया पाया कि हो मेरा भन्दा बढी तैँले माया पाया कि हो, भागी आया कि हो बाबुआमाको कर्का भो कि भागी आया
माया पाया कि बाबुआमाको कर्का हो कि भागिया कि, कति मिठो रचना गर्नुभएको रहेछ, एकदमै सबैले मन पराउनु भएको होला भन्ने आशा अपेक्षा पनि छ।
कि। अब सबैले त्यो फर्स्ट एल्बमलाई मन परायो। म अब कतिवटा एल्बम मैले पनि गिने होइन रियालिटी। अब मैले आफ्नो एल्बम पनि आफ्नो च्यानल पनि बनाएको छु र मैले धेरै शब्द लेखेँ। हिजो आज पनि भर्खर एउटा ऊ अनुसार पनि गरेको थिएँ।
त्यो तपाईँले एउटा शब्द लेख्दै गर्दाखेरि, तपाईँले लेख्दै गर्दाखेरि तपाईँको एउटा मैले पनि सुन्ने मौका पाएको थिएँ। आमाको सम्झनामा पनि, आमाको लागि पनि तपाईँले गीत चाहिँ बनाउनु भएको थियो। आमालाई सम्झेर, घर परिवारलाई सम्झेर एउटा गीत बनाउनु भएको थियो नि अमरा सर।
मैले तपाईँको आवाज सुन्दै सुनेन सर।
त्यही त, तपाईँले गीत लेख्दै गर्दा तपाईँले एउटा गीत लेखेको मैले सुन्न पाएको थिएँ। आमाको सम्झनामा, घर परिवारको सम्झनामा एउटा गीत बनाउनु भएको थियो कि त्यो निकै
हजुर, त्यो पारिवारिकको कानुनी घटना अनुसार मेरो मम्मीको जीवन कथामा लेखेको थिएँ।
त्यो कसरी आयो तपाईँलाई त्यो कल्पना त्यो जुन गीत लेख्नुभयो तपाईँको भाइले आफैले पनि भाइले गाउनु भएको थियो, अनि त्यो रचना गर्दाखेरि तपाईँलाई कहाँ भावुक बन्नु भएको थियो? निकै भावुक भएर आएको थियो गीत चाहिँ कुन रचना लेख्नु भएको थियो?
अब म कुनै गीत लेख्दाखेरि पनि कथावस्तुसँग भावुक हुन्छु, तर त्यो मेरो त्यतिखेरको परिस्थिति अलिक भावुक भन्दा पनि मेरो मनले त नलेखौँ भन्ने सोच्छु, तर पनि एउटा मेरो कलिलो 43 43 भन्ने हिसाबले मैले लेखेको गीत हो त्यो।
हजुर।
मैले बसेर बनाएको गीत हो त्यो।
अनि अहिले परदेशमा हुनुहुन्छ, परदेशमा कतिको दुःख छ काम गर्न, कतिको के छ, अरू नेपालीहरूले के गर्नुहुन्छ?
दुःख त परदेशमा काम गर्ने सबैलाई होला, तर बट मेरो हिसाबबाट त मलाई आफ्नो स्कुलको ड्युटी हुन्छ, मलाई पनि अरूको बारेमा त्यति मलाई थाहा पनि छैन। मलाई आफ्नो 7-8 घन्टा ड्युटी गर्नुपर्छ, त्यस्तो मलाई त दुःख त्यस्तो छैन।
आज यो ठ्याक्कै लगाएर तपाईँ होइन अनलाइन हालखबरमा आउनु भएको छ, रेडियो साथीमा जोडिनु भएको छ, अनि सबै परदेशी साथीहरूलाई के भन्न चाहनुहुन्छ, के छ?
हजुर हजुर। अब म पनि भन्छु, एउटा हाम्रो आत्मबल विश्वास छ। यहाँ हाम्रो म भएको ठाउँ हाम्रो नेपालको दाजुभाइहरू सबै थुप्रै हुनुहुन्छ, कुनै रेस्टुरेन्टमा, कुनै कम्पनीमा, कुनै कहीँ कहीँ स्कुलतिर पनि हुनुहुन्छ। बट म त्यही भन्छु कि आफ्नो इमान्दारिता, आफ्नो महानतालाई पहिचान गर्नु मेन त्यही भन्छन्। हाम्रो नेपाल आएको ठाउँमा यहाँ हाम्रो अन्त त के भन्छ मलाई थाहा छैन, म गएको ठाउँमा पनि 20-25 जना हुनुहुन्छ हाम्रो दाजुभाइहरू, कालीकोटदेखि लिएर उता बर्दिया कैलालीको। यहाँ सबैले त्यही भन्छन् कि यताको मान्छेले पनि नेपालीहरूसँग भनौँ न इमान्दारिता हुन्छ, अनुशासन हुन्छ भन्छन्। अब त्यही हिसाबबाट आफ्नो रुल रेगुलेसन पालना गर्नु भन्छु म। मैले पनि मेरो आफ्नो तह र तकबाट हुने सहयोग सम्बन्ध गरिरहेको हुन्छु, तर मलाई त्यति टाइम हुँदैन, मेरो स्कुलको काम हुन्छ। बट मैले छुट्टीको टाइममा मेरो आफ्नो कला संस्कृतिलाई जोगाइरहेको हुन्छु।
भारतमा नेपालीहरूलाई चाहिँ हेर्ने दृष्टिकोण, नेपालीहरूलाई भारतीयहरूले के भन्ने गर्छन्, कसरी सम्बोधन गर्छन्, के छ सर?
त्यही त, म त छौँ नौडाँडा पारी, त्यहाँ राजा पुरै छौ, सम्झेपछि नजिकै छौ, नसम्झा दुरै छौ है।
एकदमै।
यत्रो गर्नुभयो, तर मेरो बाध्यतावश म गरेको थिएँ। म आउने बित्तिकै मेरो कपडा ड्रेस खोल्ने तपाईँसँग भलाकुसारी गर्ने मौका पाएँ, बहुत मलाई त्यसमा खुसी छ। आगामी दिनमा पनि अब मलाई कार्यक्रमको टाइम टेबल पनि थाहा भइहाल्यो, म मौका मिले अनुसार म जोडिनेछु।
अनि यो ठ्याक्कै बर्दियाका तपाईँका आफ्ना आफन्त साथीभाइ हुनुहुन्छ होला होइन, गाउँ समाजका मान्छेलाई के सन्देश दिन चाहनुहुन्छ, के छ देउडाबाट?
अब म त अलिकति टाढा आफ्नो कला, आफ्नो गाउँठाउँ, आफ्नो जन्मभूमि कालीकोट भए तापनि बर्दिया बारेमा म पनि अझ एउटा बर्दियाको बारेमा पनि गीत लेख्दैछु। 2-4 दिन अग्लो आइतबार मैले उ गरेर सोमबारतिर रेकर्डिङमा छ। मलाई त्यहाँ बर्दियाको पनि 8 कति हाम्रो एउटा जतिवटा वडा, जतिवटा त्यो पालिका गाउँपालिका के छन् तिनीहरूलाई समेटेर एउटा मैले म जन्मभूमि मेरो कालीकोट भए तापनि मैले कालीकोटको बारेमा धेरै लेखिसकेँ, तर अहिले बसोबास बर्दिया भएको नाताले पनि मैले सबै त्यो 9-10वटा वडा कति छन् मैले त्यसलाई समेटेर आफ्नो मेन राजापुर, धोबिनपुर त्यो सबैलाई म गरेर म एउटा प्रथम प्रायोरिटी राखेर मेरो सुन्न सक्नुहुन्छ तपाईँ 8-10 दिन उसमा त्यो राजापुर सम्बन्धी पनि झमझम नचाउने आफ्नो कर्णालीतिरको सभ्यता संस्कृतिमा हुड्क्यौली भाकामा रङ रङ रतौलीले नचाउने भाका मेन जोडिन्छ बर्दियाको सेरोफेरोलाई। र हाम्रो 8-10वटा वडा कति छन् मलाई डिटेल पनि म हेर्दैछु।
10वटा वडा छन् राजापुर नगरपालिकामा, 10वटा वडाहरू छन्।
हजुर, बरु म तपाईँको मद्दत माग्न चाहन्छु। मैले टोटल नगरपालिकाहरूको त्यो नाम होला, तपाईँको मद्दत माग्न चाहेँ। म त्यो सबै 10वटा नगर मेला महोत्सव या रङदतेडीमा झमझम नचाउने खाले म एउटा, म जन्मेको कर्णाली त भयो नि, कर्णालीको बारेमा धेरै बोलेँ, मैले गीत पनि निकालेँ, हिजो अस्ति पनि एउटा रिलिज भयो, कालीगढलाई पनि समेत हर चिज। एउटा बर्दियामा बसेको नाताले पनि बर्दिया वासीहरूलाई पनि निशा गर्न चाहन्न र मेरो पनि मन छ कि मलाई बर्दियाको उसमा पनि म सेरोफेरोमा घुम्न पाऊँ भन्ने। नेक्स्ट यो आइतबार म शब्द लेख्छु र बरु तपाईँहरूको साथ सपोर्ट माया चाहियो मलाई। कतिवटा नगरपालिका, कतिवटा गाउँ, बरु वडा अलि वडा अध्यक्षहरूको नामहरू त्यस्तो पाउन सकिन्छ भने मद्दत गरिदिनु होला मलाई।
सबै उपलब्ध गराउने जिम्मा चाहिँ मेरो भयो। मैले यो कार्यक्रम मार्फत तपाईँलाई प्रतिबद्धता जाहेर गरेँ।
हजुर हजुर
सबै पनि हामी बसेको ठाउँ, हामी हुर्केको ठाउँ, हामी जन्मेको ठाउँलाई पनि नेपाललाई माया गर्नुपर्छ, नेपालीपनलाई माया गर्नुपर्छ भन्दै फेरि आज अमरराज न्यौपानेजीको मुखारबिन्दुबाट केही देउडा प्याटलहरू चाहिँ सुन्नका लागि दर्शक महानुभावहरू पनि एकदमै आतुर हुनुहुन्छ।
हजुर हजुर हुन्छ। हजुर हजुर।
एउटा देउडा प्याटल फेरि सुन्छौँ हामी तपाईँको मुखबाट।
देउडा ब्याटल आइदिनको सम्झना मात्रै जाने दिन भइगयो, आइदिनको सम्झना मात्रै जाने दिन भइगयो, ता टाढै छौ क्यारु माया मानी, ता टाढै छौ म टाढै छु क्यारु माया मानी, ता पनि त्यस्तै देख्या यहाँ मायाका खानी, ता पनि त्यस्तै देख्या यहाँ मायाका खानी। त्यस्तो हुन्छ। अब भेटाघाट भएको ठाउँमा गरौँला। बाँकी पनि कला संस्कृति सबैलाई मेरो तर्फबाट मेरो सास रहन्जेल के भन्नुहुन्छ नि, हात खुट्टा चलन्जीसम्म खेल खेल्नु छोड्ने नै, हात खुट्टा चलन्जीसम्म खेल खेल्नु छोड्ने नै,
कर्णाली कर्णालीतिर भेरी भेरीतिर, कर्णाली कर्णालीतिर भेरी भेरीतिर, म एक्लै बाजाको चल्लो कोही नै मेरीतिर, म एक्लै बाजाको चल्लो कोही नै मेरीतिर। परदेश बस्यौ अमरराजजी म राजापुर बसेँ, परदेश बस्यौ अमरराजजी म राजापुर बसेँ, साथीभाइको भेट हुनलाई आज कम्मर कसेँ, साथीभाइको भेट हुनलाई आज कम्मर कसेँ।
ता टाढै छौ क्यारु माया मानी, ता टाढै छौ म टाढै छु क्यारु माया मानी, ता पनि त्यस्तै देख्या यहाँ मायाका खानी, ता पनि त्यस्तै देख्या यहाँ मायाका खानी। त्यस्तो हुन्छ। अब भेटाघाट भएको ठाउँमा गरौँला। बाँकी पनि कला संस्कृति सबैलाई मेरो तर्फबाट मेरो सास रहन्जेल के भन्नुहुन्छ नि, हात खुट्टा चलन्जीसम्म खेल खेल्नु छोड्ने नै, हात खुट्टा चलन्जीसम्म खेल खेल्नु छोड्ने नै।
कर्णाली कर्णालीतिर भेरी भेरीतिर, कर्णाली कर्णालीतिर भेरी भेरीतिर, म एक्लै बाजाको चल्लो कोही नै मेरीतिर, म एक्लै बाजाको चल्लो कोही नै मेरीतिर। परदेश बस्यौ अमरराजजी म राजापुर बसेँ, परदेश बस्यौ अमरराजजी म राजापुर बसेँ, साथीभाइको भेट हुनलाई आज कम्मर कसेँ, साथीभाइको भेट हुनलाई आज कम्मर कसेँ। अनि अरू अनि परदेशतिर बसिरहँदाखेरि, परदेशमा रहिरहँदाखेरि घर परिवार फ्यामिलीलाई कसरी सम्झिनुहुन्छ?
उहाँको नेट अलिक डिस्टर्ब छ।
हामी कार्यक्रमको अन्त्यमा पनि आएका छौँ। अन्तिममा तपाईँले छोटो मिठोमा कसलाई सम्झिन चाहनुहुन्छ? हस्, फेरि पनि हामी तपाईँसँग परदेशीको सन्देशमा जोडिनेछौँ। आजलाई यो मिठो समय दिनुभयो, छोटो मिठो समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र भोलिका दिनमा हामी अझ यो कार्यक्रमलाई प्रभावकारी ढङ्गले प्रष्ट देखिने गरेर यो नेट प्रविधिमा केही समस्या सिर्जना भएको छ, यसलाई अझ हामी राम्रो बनाएर फेरि तपाईँसँग जोडिने बाचा गर्दै आजलाई भने तपाईँबाट छुटिन चाहन्छौँ। धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। हस्, हुन्छ अमराजी, अहिले पनि हामी छुट्टिन्छौँ।